मैले एउटा प्लास्टिक प्रशोधन फ्याक्ट्री खोल्नको लागि 25 लाख रुपियाँ पैसा राखेको छु, होइन? त्यो कुरा चाहिँ अग्रजहरू हुनुहुन्छ, हाम्रो आमा बाबाको उमेरको व्यक्तिहरू, होइन? उहाँहरूलाई सम्मान गर्नुपर्छ त्यसरी, मलाई होइन है, उहाँहरूलाई गर्नुपर्छ। नानीहरूलाई माया गर्ने, ठुलो मान्छेलाई सम्मान गर्ने, साथीभाइसँग स्नेह राख्ने, मिल्ने, यो हाम्रो नेपाली संस्कृति बिर्सेर गइसकेको थियो, त्यसलाई पनि फेरि उजागर गर्नुपर्छ श्रम संस्कृतिले, है। त्यो चिज हो। उमेरको हिसाबले जो सिनियर छ उसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, होइन? र आफूभन्दा सानोलाई माया गर्नुपर्छ। त्यो कल्चर हामीले बिर्सिसकेका छौँ, त्यसलाई हामी फेरि पुनः ताजगी गर्छौँ। अरू कुरा केही राख्न चाहन्न। तपाईँहरूले अलि छिटो गरेर यो ड्रेनको लागि फाइल लिएर आउनुपर्छ, एउटा उपभोक्ता समिति बनाउनुपर्छ। तलबाट ड्रेन बनाउँदै ल्याउने, माथिबाट होइन, किनभने माथिबाट लिएर कहाँ छोड्ने भन्ने हुन्छ। सबै एकै साल नहुन सक्ला, के हुन्छ कि खोइ, त्यो हामीमै भर पर्छ। तल निकास खोलामा निकाल्नुपर्छ, त्यो खोलाबाट सुरु गर्नुपर्छ, होइन? खोलाबाट सुरु गर्दै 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 ल्यायो भने चाहिँ माथिबाट ड्रेन बनिँदैन। राम्रो बुझौँ है, माथिबाट ड्रेन बनाउँदै ल्याउँदा चाहिँ ल्यायो अनि अलिकति छोडिदियो भने त्यहाँ भत्किन्छ, होइन? कुनै मान्छेको घरको छेउमा छोडिदियो भने भत्किन्छ, कि त कम्प्लिट गर्नु सक्नु पर्यो। त्यसले गर्दाखेरि अब यहाँनिर हामीले बनाउनु पर्छ। मैले भाइहरूलाई भनिराखेको पनि छु, त्यसको लागि माल मिटर हामी किन्छौँ, श्रम गरिहाल्छौँ, भइहाल्छ। अँध्यारो देख्छु बस्ती, यहाँ अलि ठुल्ठुलो खालको लाइटहरू लगाउँ दुई चारवटा, यो पनि मैले गुड न्युज दिएँ, भोलि नै आउँदा पनि भइहाल्छ है। अर्को कुरा, बस्ती अँध्यारो भएको छ, त्यसले गर्दा अलिक ठुल्ठुलो खालको के अरे लाइट, होइन, हामीले लगाउनुपर्छ केही थान। र एउटा राम्रो कुरा चाहिँ मैले यहाँ के राख्न चाहेको छु भने, यहाँनिर हामीले एउटा जग्गा बारेर राखेको छौँ होला, होइन? यता तल छ, त्यहाँभित्र घर त बनाएको छैन होला, छैन। मैले एउटा प्लास्टिक प्रशोधन फ्याक्ट्री खोल्नको लागि 25 लाख रुपियाँ पैसा राखेको छु, होइन? त्यो कुरा चाहिँ सुन्नु न, त्यो कुरा चाहिँ हाम्रो मन मिल्यो भने, होइन, तपाईँको चाहिँ नि यहाँ के अरे मन मिल्यो भने हामीले त्यहाँनिर बनायौँ भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि पछि केही रोजगारीहरू पनि यहाँ सिर्जना हुन्छ होला। र त्यसमा पनि तपाईँहरूले छलफल गर्नुहोला। तिनवटा कुरा भने।